कोरोला नाकामा पूर्वाधार निर्माण गर्ने नेपाल चीन सहमति कार्यान्वयन हुँदै तीनकुने घटनामा प्रहरी प्रतिवेदन, 9 समूहका 39 जनाको राज्य सत्ता पल्टाउने योजना। दर्शकबिन दुर्गा प्रसाई बारे यस्तो खबर आएको छ। अनेक राजु बिउमा उम्मेदवारीहरूको प्रारम्भिक सूची सार्वजनिक। तिर्बीमा तोडफोड गरेको आरोपमा पक्राउ परेका विरुद्ध अभद्र मुद्दा 5 दिन म्याद थप गरिने। संसद बैठक आजसम्मका लागि स्थगित। आज कति बजे फेरि संसद बैठक खुल्छ त यसमा सम्पूर्ण जानकारी। दर्शकबिन गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षी सांसदको नाराबाजी। सेयर बजार घट्दा पनि बढ्यो हाइड्रो पावर। 22 मन्त्रालयको यस्तो छ बजेट खर्चको अवस्था, सबैभन्दा पुच्छरमा उद्योग मन्त्रालय। सुदूरपश्चिममा गर्मीले जनजीवन कष्टकर बन्यो। कोरोला नाकामा पूर्वाधार निर्माण गर्ने नेपाल चीन सहमति कार्यान्वयन हुँदै प्रचण्डको यस्तो अभिव्यक्ति। उम्मेदवारी पछि पाण्डेले भनिन् विवेकसँग जोडिएको नेतृत्वको अभियानमा आफूलाई उभ्याउनु पर्छ भन्दै घोषणा गरिन्। दुई पूर्व गृहमन्त्रीले भने दिल भूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी हुनु निन्दनीय रहेको भन्दै यस्तो बताए। मल नपाएपछि पश्चिम नवलपरासीका किसान चिन्तामा। प्रतिनिधि सभामा विपक्षको नारा, मानव तस्करीलाई कारबाही गर भन्दै नाराबाजी गरे। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक। दर्शकबिन प्रधानमन्त्री कार्यालयको चेतावनीपछि गिरेले गर्यो 36 कर्मचारीको कर्जा फिर्ता। झोलाको नाम एमाले किन लियो होला? दर्शकबिन केपी शर्मा ओलीले यस्तो बताए। राजस्व उठाउन सक्दैनन्, सँगै अनुदान खर्च गर्न कठिन रहेको पनि यस्तो घोषणा गरे। लेखराज भट्ट भन्छन् पार्टीभित्र आन्तरिक एकता हुन जरुरी रहेको छ। रासपाको 5 बुँदे एमालेलाई अमान्यता, माओवादीको प्रस्ताव नमानी पेलेर जाने। दर्शकबिन सञ्चारकर्मी र वाक स्वतन्त्रमाथि राज्यको पहाड छैन, शेखर कोइरालाको भनाई। सञ्चारकर्मी र वाक स्वतन्त्रमाथि यस्तो घोषणा गरे। अमेरिकाले डिपोर्ट गरेका पीडित नेपालीलाई थप पीडा पुर्याउँदै अनुमति बिना फोटो भिडियो खिचेको खुलासा। हामी बढीमा 2 कार्यकाल पार्टीमा रहन्छौँ, पुराना राजनीति जस्तो 50 वर्ष होइन भन्दै रासपाको यस्तो घोषणा। लेखराजले सुनाए हिसाब पार्टीमा एकता हुन नसके सुदूरपश्चिममा एमाले शून्य हुन्छ। कर्मचारीलाई 3 दिनभित्र हाजिर नगराई कारबाही गर्ने चेतावनी, स्वास्थ्य मन्त्रीको यस्तो भनाई। ओलीको पक्षमा लेखराजको बोली, नेतृत्व विरुद्ध आक्रमण हुँदैछ, प्रतिकार गरौँ। नेपाल टेलिकमको प्रबन्धक निर्देशकमा सबिना मास्के नियुक्त। भिजिट भिसा प्रकरणको छलफलमा एमाले काङ्ग्रेससँगै छ, योगेश भट्टराईको भनाई। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत परियारसहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। माओवादीको रणनीति पार्टीमा भित्रिनेलाई केन्द्रीय सदस्य बनाउने प्रबन्ध निष्क्रिय रहेको पनि यस्तो घोषणा गरे। सरुवा भएका स्वास्थ्य कर्मचारीलाई 3 दिनभित्र हाजिर नगराए कारबाहीको चेतावनी गर्ने पनि यस्तो खुलासा गरे। दर्शकबिन रवि लामिछानेबारे कस्तो खबर आइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? दर्शकबिन अदालतले कस्तो फैसला प्रमाण जुटाइरहेको छ त? यसमा सम्पूर्ण अपडेट आजकै भिडियोमा। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोरोला नाकामा चीन सरकारले भन्सार अध्यागमन तथा एकीकृत सुरक्षा पोस्ट लगायत भौतिक संरचना निर्माण गरी दिने सहमति गरेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले आज आयोजना गरेको जिल्ला स्थिति सरकारी कार्यालयसँगको छलफल तथा अन्तर्क्रियामा माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणको बेला भएको सहमति अनुसार काम हुँदै जाने विश्वास व्यक्त गरेका छन्। सहमति अनुसार नेपाल पक्षले नै कोरोला पूर्वाधार निर्माणका लागि स्पष्ट खाका पेश गर्न नसकेकै कारण पूर्वाधार निर्माणमा ढिलाइ हुन पुगेको अध्यक्ष दाहालको भनाइरहेको छ। उनले कोरोला नाकामा भौतिक पूर्वाधार निर्माण गर्नका लागि चीन सरकार अहिले पनि तयार रहेको उल्लेख गरेका छन्। कोरोला सडक मुस्ताङको मात्र नभई समग्र राष्ट्रकै लागि आर्थिक समृद्धिको मेरुदण्ड भएकाले यसको रणनीतिक र दीर्घकालीन महत्त्व रहेको अध्यक्ष दाहालको भनाइरहेको छ। कोरोला नाकालाई पर्यटन र अन्तर्राष्ट्रिय व्यापार तथा प्रबन्धनको लागि नाकामा संरचना बनाइदिन पर्यो भनेर राखेको उनले उल्लेख गरेका छन्। कोरोला सडक आयोजनालाई जति सक्दो छिटो सम्पन्न गर्न र सडक स्थानान्तरणलाई तीव्र दिन सके मात्रै नेपालकै आर्थिक क्रियाकलापमा यस नाकाबाट योगदान पुग्ने अध्यक्ष दाहालले विश्वास व्यक्त गर्दै आएका छन्। एक अर्को प्रसङ्गमा माओवादी अध्यक्ष दाहालले मुस्ताङको धार्मिक, सांस्कृतिक र भौगोलिक र प्राकृतिक रूपले विशिष्ट जिल्ला भएकाले यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटक आउने गरेको बताएका छन्। उनले स्थानीय तह र वनको तिर्बीको समस्या चुनौती रहेको आफूले महसुस गरेको बताएका छन्। अन्तर्राष्ट्रिय मञ्चले नेपाललाई रु 50 करोड बजेट जलवायु अनुदान दिने सहमति भएको भए पनि त्यसपछिको सरकारले त्यसप्रति खासै चासो नदिएको उनको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने तिनकुनेमा भएको राजावादी आन्दोलनको प्रतिवादीहरूको थुनचेक बस 8 दिनदेखि काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा भइरहेको थुनचेक बसमा अब सरकारी वकिलले जवाबी बहस गर्ने पालो आएको छ। 11 जेठमा दायर भएको मुद्दाको 17 दिन बित्दा पनि आदेश आउन सकेको छैन। धेरै प्रतिवादी 61 र 5 फरक मुद्दा भएका कारण बयान र थुनचेक बसले लामो समय लिएको छ। 1-2 दिनमा आदेश आउने सम्भावना रहेको बताए पनि यकिन भने अझै भइसकेको छैन। हिंसात्मक भनिएको तिनकुने घटनामा अनुसन्धान गरेको प्रहरीले कसरी योजनाबद्ध तरिकाले काम भयो र राज्य सत्ता राजद्रोह पल्टाउने सम्मको प्रयास भयो भन्ने अनुसन्धान रिपोर्ट तयार पारेको जनाएका छन्। प्रहरी हेक्टरको अपराध अनुसन्धान विभागका तत्कालीन एसपी कृष्ण पङ्गेनी, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीबाट एसपी धिताल, जिल्ला प्रहरी परिषद ललितपुरबाट मुद्दा शाखा इन्सपेक्टर नानी काजी थापा, काठमाडौँ अपराध अनुसन्धान कार्यालय IT शाखाका इन्सपेक्टर राजेश महर्जन सापकोटा र मुद्दाको लिड गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी कुलदीप चन्दको टिमले करिब 2 महिना लगाएर यो घटनाको अनुसन्धान गरेको जानकारी समेत दिँदै आएका छन्। प्रहरीले 108 जनालाई मुद्दा चलाउन राय दिएको थियो, जसमध्ये 34 जनाले सरकारी वकिलको मुद्दा दायर नगर्ने निर्णय गर्दै 61 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा र 4 जना नाबालिकाको हकमा बाल अदालत भक्तपुरमा मुद्दा दायर गरेको जानकारी समेत दिँदै आइरहेका छन्। ठूलो मिहिनेतबाट प्रमाण जुटाई मुद्दा दायर भएको परिषदका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताएका छन्। प्रतिवादी धेरै र कसुर पनि धेरै भएकाले अनुसन्धान लामो भयो। यसमा हाम्रो तर्फबाट सक्दो सबुत प्रमाण पेश भएका छन्, एसपी बोहराले बताएका छन्। कर्तव्य ज्यान मार्ने उद्योग, साङ्गठिक अपराध र राजद्रोह र आपराधिक उपद्रवसम्मको मुद्दा 61 जनालाई लगाएको छ, जसमध्ये आपराधिक उपद्रवको मुद्दा मात्र लगाएका 11 जना भने धरोटीमा रिहाई भइसकेका छन्। केही पक्राउ गर्न बाँकी छन् भने हाजिरी जवानीमा छुटेका समेत अदालत उपस्थिति भएका छैनन्। अहिले 39 जना प्रहरी हिरासतमा रहेका छन्। ज्यानदेखि आपराधिक उपद्रवसम्मको मुद्दामा प्रशस्तै प्रमाण भए पनि मुद्दा र साङ्गठिक अपराधको मुद्दामा प्रमाण जुटाउन प्रहरीले निकै मेहनत गर्नु परेको अनुसन्धान अधिकृतले बताएका छन्। घरमा आगो लगाएको भिडियो फोटोमा देखिएको छ। व्यक्तिको ज्यान गएको छ, गाडीले पेल्न खोजिएको छ, तोडफोड गरिएको छ, जसबाट ज्यानदेखि आपराधिक उपद्रवसम्मको मुद्दाको सबुत देखिन्छ, एक अनुसन्धान अधिकृतले भन्छन्। तर आन्दोलन नै गर भनेर प्रशासनबाटै अनुमति दिएपछि त्यो कसरी साङ्गठिक अपराध भयो र राज्य विरुद्धको कसरी भयो, यो प्रकरण स्थापित गर्न हामीले धेरै मिहिनेत गर्नु पर्यो। तोडफोड नहुन्जेलसम्म त्यो राजनीतिक कार्यक्रम रहेको थियो, प्रहरीले सुरक्षा दिएको थियो, त्यही अनुमति लिएर गरिएको आन्दोलन राज्य विरुद्धको अपराध भनेर स्थापित गर्न धेरै तथ्यहरू केलाएको अनुसन्धान अधिकृतले बताएका छन्। मुलुकी अपराध सहित ऐन 2074 को परिविच्छेदन 1 मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था रहेको छ। तिनकुने घटनामा पक्राउ परेकाहरूलाई राज्य विरुद्धको कसुर अन्तर्गत राज्य दोहोऱ्याएको कसुरमा मुद्दा चलाएको छ। सहितको दफा 50 कसुरबारे उल्लेख रहेको छ, जसमा नेपाल सरकार र संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न र हात हतियारसहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण र त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन गर्न हुँदैन भन्ने उल्लेख रहेको बताएका छन्। यदि कसैले यस्तो कसुर गरेमा भने 25 वर्षसम्म कोही सजाय हुने व्यवस्था हिमसाथमा उल्लेख रहेको छ। यही कसुरमा प्रहरीले प्रमाण जुटाएपछि मुद्दा दायर भएको छ। यसका लागि प्रहरीले तिनकुने घटनामा परिचालन भएका सङ्गठनको पहिचान गरी तिनीहरूको कानुनी आधार समेत केलाएर मुद्दा दर्ता गरेको जनाएको छ। झापाको बितामोड नगरपालिका 5 का 54 वर्षीय विवाद स्पष्ट व्यक्ति दुर्गा परसाईको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानलाई प्रशासनले आन्दोलन गर्न तिनकुनेमा स्वीकृति गरेको जनाएका छन्। यो महाअभियानले भने गैरमूलक संस्थाको रूपमा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको पाइएको प्रहरीले बताएको छ। तर यो बाइक परसाईले खडा गरेका अन्य सैनिक सङ्गठन भने अवैधानिक देखिएको अनुसन्धान अधिकृतले जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, अनेक राजु बिउको उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गरिएको छ। किर्तिपुरमा जारी राष्ट्रिय सम्मेलनमा हिजो राति उम्मेद्वार दर्ता भएको थियो। दर्ता भएका नामलीको प्रारम्भिक सूची सार्वजनिक गरेको छ। नामली प्रकाशनमा भएको ढिलाइले निर्वाचन तालिका प्रभावित बनेको छ। आज बिहान 8 बजेबाट मतदान हुने तय भएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, त्रिभुवन विश्वविद्यालयमा तोडफोड गरेको आरोपमा पक्राउ परेका विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइने भएको छ। जस अनुसार पक्राउ परेकाहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले पक्राउ परेका विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट अभद्र व्यवहारको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको बताएका छन्। तोडफोड घटनामा अहिलेसम्म दीपक कार्की र लोकेश कुमार गरी दुईजना पक्राउ परेका छन्। उनीहरू नेपाल विद्यार्थी संघ नेवी संघमा आबद्ध रहेका छन्। उनीहरूसहित नेवी संघको एउटा समूहले 14 जेठमा उपकुलपति खडक केसीको कार्यकक्षामा तोडफोड गरेको थियो भने रेक्टरको कार्यालयमा तालाबन्दी गरेको बताएका छन्। स्नातक पहिलो वर्षको भर्ना खुलाउन माग गर्दै काठमाडौँ उपत्यका विभिन्न क्याम्पसका नेवी संघबाट निर्वाचित भएका स्वयम्भू विद्यार्थी नेता उपकुलपति कार्यालय गएका थिए। उपकुलपति केसी कार्यकक्षामा नभएको समस्या तोडफोड भएको जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रतिपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक पनि अवरुद्ध भएको छ। अवरोध जारी भएपछि सभामुख देवराज घिमिरेले बैठक आज बिहिबारसम्मका लागि स्थगित भएको जानकारी गराएका छन्। सभामुख देवराज घिमिरेले आजको बैठक सुरु भएको जानकारी गराए लगत्तै प्रतिपक्षी दलहरू आफ्नो आफ्नो स्थानबाट उठेर संसद अवरुद्ध गरेका थिए। तर सत्तापक्षका सांसदहरूले संसद अवरुद्ध गरेर बोल्न रोकेको भन्दै बैठक सञ्चालनको माग गरेका छन्। सभामुख घिमिरेले दलीय आधारमा बोल्न दिने भन्दै बस्न आग्रह गरे पनि सांसदहरूले मानेनन्। बरु उल्टै प्रतिपक्षी सांसदहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै नाराबाजी गरेको बताएका छन्। त्यसपछि सभामुख घिमिरेले बिहिबार दिउँसो 3 बजेसम्मका लागि बैठक स्थगित गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रतिपक्षी दलका सांसदहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै नाराबाजी गरेका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा मुछिएका गृह मन्त्रालयका कर्मचारीलाई कारबाही गर्नुपर्ने र गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माग गर्दै नाराबाजी गरेका छन्। सभामुख देवराज घिमिरेले आजको बैठक सुरु भएको जानकारी गराए लगत्तै प्रतिपक्षी दलहरू आफ्नो आफ्नो स्थानबाट उठेर संसद अवरुद्ध गरेका थिए। सत्तापक्षका सांसदहरूले संसद अवरोध गरेर बोल्न रोकेको भन्दै बैठक सञ्चालनको माग गरेका छन्। त्यसपछि प्रतिपक्षी दलहरूले गृहमन्त्री विरुद्ध नाराबाजी थालेका हुन्। सभामुख घिमिरेले दलीय आधारमा बोल्न दिने भन्दै बस्न आग्रह गरे पनि सांसदहरूले मानेका छैनन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, अघिल्लो 2 दिन लगातार बढेको सेयर बजार बुधबार घटेको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचकाङ्क 13.59 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से 2664 अङ्कमा कायम भएको छ। कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 10 अर्ब 16 करोडको कारोबार भएकोमा आज 9 अर्ब 90 करोड भएको थियो। 77 कम्पनीको मूल्य बढ्दा 170 को घट्यो भने एउटाको स्थिर रहेको बताएका छन्। आज हाइड्रो पावर बाहेक सबै सेक्टरका सूचक घटेका छन्। हाइड्रो पावर 1.13% बढ्यो। अघिल्लो दिन सबैभन्दा धेरै 5% बढेको फाइनेन्स आज 1.31% घटेको छ। त्यस्तै बैंकिङ 0.51, विकास बैंक 0.78, होटल तथा पर्यटन 0.08, लगानी 1.07, जीवन बिमा 0.84, उत्पादन तथा प्रशोधन 0.61, माइक्रोफोन 0.41, नि जीवन बिमा 0.71, अन्य 1.57 र व्यापार समूह 0.92% घटेको जनाएका छन्। 3 hydro power company pure engineer, Syngene power र बुटवल पावरको मूल्य 10% बढेको छ। यस्तै रिबल फल्स पावरको 7.64, गुराँस लघुवित्तको 7.14 तथा श्री फाइनान्सको 6.07% रहेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। चालु आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्म सङ्घीय सरकारका मन्त्रालयको बजेट खर्चमा ठूलो भिन्नता देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार केही मन्त्रालयले विनियोजित बजेटको 3/4 भन्दा बढी खर्च गर्दा विकास निर्माणसँग सम्बन्धित मन्त्रालयको खर्च भने निराशाजनक देखिएको जनाएका छन्। खर्च प्रतिशतको आधारमा परराष्ट्र मन्त्रालय सबैभन्दा अगाडि देखिएको छ। यो अवधिमा परराष्ट्रले आफ्नो कुल बजेट 8 अर्ब 7 करोड 42 लाख मध्ये 6 अर्ब 34 करोड लाख रुपियाँ अर्थात् 78.55% खर्च गरेको जनाएका छन्। त्यसै गरी रक्षा मन्त्रालयले 59 अर्ब 90 करोड 51 लाखको बजेटबाट 46 अर्ब 78 करोड 49 लाख रुपियाँ अर्थात् 78.26% खर्च गर्दै दोस्रो स्थानमा रहेको जनाएका छन्। सुरक्षा निकायको तलब भत्ता र नियमित सञ्चालन खर्चको कारण यी मन्त्रालयको खर्च उच्च देखिएको हो। तेस्रो स्थानमा रहेको गृह मन्त्रालयले पनि आफ्नो कुल बजेटको 77.56% रकम खर्च गरिसकेको अर्थ मन्त्रालयको तथ्याङ्क रहेको छ। उच्च खर्च गर्ने मन्त्रालयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय चौथो नम्बरमा रहेको छ। उक्त मन्त्रालयले यो अवधिसम्म कुल बजेट 61 अर्ब 81 करोड मध्ये 41 अर्ब 48 करोड खर्च गरेको छ। यो विनियोजित बजेटको 87.12% रहेको छ। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 6 अर्ब 68 करोड रुपियाँको बजेटमध्ये 4 अर्ब 6 करोड रुपियाँ अर्थात् 60.80% खर्च घटेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 5 अर्ब 61 करोड बजेटमा 57.73% बराबर हुन आउने 3 अर्ब 24 करोड खर्च गरेको जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 50 अर्ब 3 करोड मध्ये 27 अर्ब 57 करोड, वन तथा वातावरण मन्त्रालयले 12 अर्ब मध्ये 6 अर्ब 55 करोड, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 0 करोड 80 लाख रुपियाँ मध्ये 27 करोड 59 लाख र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 49 अर्ब 70 करोड 75 लाख रुपियाँ मध्ये 25 अर्ब खर्च गरेको बताएका छन्। विकास र पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्रालयको पुँजीगत खर्च यो अवधिमा अत्यन्तै कमजोर रहेको छ। सबैभन्दा धेरै बजेट भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आर्थिक वर्षको 9 महिना बितिसक्दा बजेटको आधा पनि खर्च गर्न सकेको छैन। यस मन्त्रालयले कुल 1 खर्ब 52 अर्ब बजेटमा जम्मा 72 अर्ब 23 करोड 89 लाख मात्र खर्च गरेको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 38 अर्ब 45 करोड मध्ये 17 अर्ब 13 करोड 1 लाख रुपियाँ र खानेपानी मन्त्रालयले 16 अर्ब 58 करोडमा 5 अर्ब 14 करोड खर्च गरेको छ। विकास निर्माणसँग प्रत्यक्ष जोडिएको सहकारी विकास मन्त्रालयको 68 अर्ब 26 करोडको कुल बजेटमा जम्मा 19 अर्ब 5 करोड मात्रै खर्च भएको जनाएका छन्। खर्चको पुच्छरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय रहेको छ। यो मन्त्रालयले 8 अर्ब 4 करोड बजेटमध्ये जम्मा 1 अर्ब 80 करोड अर्थात् 22.40% मात्र खर्च गरेको छ। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 6 अर्ब 81 करोड बजेटमा 1 अर्ब 69 करोड अर्थात् 26.36%, युवा तथा खेलकुद मन्त्रालयले 3 अर्ब 34 करोड मध्ये 95 करोड 45 लाख अर्थात् 28.68% रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिनदेखिको दर्शकबिन गर्मीले कैलाली, कञ्चनपुर सहितका जिल्लाको जीवन कर कष्टकर बनेको छ। चर्को गर्मीका कारण सर्वसाधारणलाई दैनिक कामकाज गर्न असहज बनेसँगै जनजीवन प्रभावित बनेको छ। पछिल्लो दिनमा धनगढीको अधिकतम तापक्रम र न्यूनतम तापक्रमको अन्तर बढ्दै घट्दै जाँदा बढी गर्मीको महसुस भएको जल तथा मौसम विज्ञान विभाग उत्तरीय स्थित महाकाली बेसिन फिल्ड कार्यालयका प्रमुख सञ्जय कुमार शाहले बताएका छन्। उनले भने न्यूनतम तापक्रम र अधिकतम तापक्रमको अन्तर घट्दै जाँदा बढी गर्मी महसुस भइरहेको यसबाहेक धेरै समय मानिसले न्यूनतम तापक्रममा बस्नुपर्ने अवस्थाले पनि गर्मी महसुस भएको जनाएका छन्। धनगढीमा सोमबारको अधिकतम तापक्रम 40.2 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 29.2 डिग्री मापन भएकोमा आज अधिकतम तापक्रम 36.2 र न्यूनतम तापक्रम 26.5 डिग्री सेल्सियस मापन भएको कार्यालयले जनाएको छ। पूर्वी नेपालमा भित्रिएको मनसुन पश्चिमी वायुको प्रभावले गर्दा सुदूरपश्चिम प्रदेश पुग्न सकिरहेको छैन। चर्को गर्मीले दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग, वृद्ध वृद्धा र स्कुले बालबालिकालाई बढी प्रभावित परेको जनाएका छन्। गर्मी बढ्दै जाँदा विद्यालयमा बिदा दिनुपर्ने माग अभिभावकबाट उठ्न थालेको जनाएका छन्। गर्मी बढेसँगै मध्याहको समयमा धनगढी सहितका बजार क्षेत्रमा ग्राहक पातलिँदा व्यापारिक चहलपहल पनि घटेको छ। गर्मीकै कारण कतिपय व्यापारिक पसल दिउँसोको समयमा बन्द गर्ने गरिएको छ। बढेको गर्मीले पक्की घर थालेपछि तात्न थालेपछि राति कोठामा सुत्न नसकेर अनिदो बस्नु परेको स्थानीय मनिषराम जोशीले बताएका छन्। गर्मीसँगै तात्ने पक्की घरमा छतमा पानी जम्मा गरेर कोठालाई शीतल बनाउने प्रयास कतिपयले गरिरहेको छ। कोठाको सिलिङ पङ्खा समेत तातो हावा दिँदा राति अनिदो बस्नु परेको वीरबहादुर चौधरीले पनि जानकारी दिँदै आएका छन्। यस्तो गुनासो सुनाउँदै आइरहेका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई पूर्व गृहमन्त्री नारायण काजी सेरेस र जनार्दन शर्माले पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी हुन निन्दनीय कार्य भएको बताएका छन्। बुधबार पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि सेरेस र शर्माले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आपत्ति जनाएका छन्। सेरेसले पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी जारी गर्नु निरङ्कुशता, सहिष्णुता, प्रेस स्वतन्त्र र लोकतान्त्रिक मूल्य मान्यता विरोधी निन्दनीय कार्य भएको बताएका छन्। उनले पाठक विरुद्ध जारी गरिएको पक्राउ पुर्जी तत्काल खारेज गर्न माग गरेका छन्। उनले सञ्चार माध्यममा दर्शकबिन गलत र गैर जिम्मेवारी समाचार पनि प्रसार हुने गरेको भन्दै त्यस्तो पत्रकारितालाई भने सच्याउन जरुरी रहेको बताएका छन्। त्यस्तै पूर्व गृहमन्त्री शर्माले पनि पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरिनु निन्दनीय कार्य भएको बताएका छन्। समाचार लेख्ने बापत पत्रकारलाई पक्राउ पुर्जी जारी गर्नु प्रेस स्वतन्त्र एवं संविधान विपरीत कार्य भएको बताउँदै गलत समाचार प्रकाशित गरेमा प्रेस काउन्सिल मार्फत आवश्यक प्रक्रिया चाल्न सकिने उनले बताएका छन्। पत्रकार पाठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले नवल्स स्थित होटल खरिद गरेको भन्दै आफ्नो युट्युब च्यानल टफ दर्शकबिन सामग्री प्रसारण गरेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार पत्रकार सम्मेलन मार्फत मन्त्री परिषदको बैठकले यही जेठ 26 गते गरेको निर्णय सार्वजनिक गर्दै आएका छन्। सरकारले कैलालीको लम्कीचुवा अस्पताललाई 15 स्यामबाट 50 स्याममा स्थानान्तरण गरी प्रदेश सरकारले सञ्चालन गर्ने गरी हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले बताएका छन्। सरकारले 2082 जेठ 31 गतेदेखि असार 6 गतेसम्म इजरायलमा आयोजना हुने 2025मा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयबहादुर टन्डनलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको उनले जानकारी गरेका छन्। आगामी असार 10 देखि 12 सम्म चीनको बेजिङमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बैङ्कको बोर्ड अफ गभर्नरको वार्षिक बैठकमा उपप्रधान तथा एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने जानकारी दिँदै आएको छ। आगामी असार 2 गतेदेखि 6 गतेसम्म आयोजना हुने नेपाल चीनको सिजाङ व्यापार सहजीकरण समितिको 13औं बैठकको छलफलको एजेन्डा स्वीकृति गर्ने र उल्लेखित बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकमा वार्ता टोली गठन गर्ने मन्त्री परिषदले निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिँदै आएका छन्। त्यसै गरी निर्माण व्यवसाय सम्बन्धी कानुन सम्बोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृति गर्ने, नेपाली सेनाका एकजना महासेनाको सरुवा गर्ने, एकजना सहायक स्थायीको राजीनामा स्वीकृति गर्ने, 4जना प्रमुख सेनाहरूको महासेना दर्जामा बढुवा गर्ने पद स्थापना रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री रहेका छन्, तर के देखिँदैछन् भने अहिले यदि नेपालको कुनै पनि दलका कार्यकर्ता पीडामा छन् भने ती झोले भनिने बाध्य एमालेकै कार्यकर्ता हुन्। त्यस्तो निष्कर्ष निकाल्नुको स्पष्ट कारण छ। नाम सार्वजनिक नगर्ने शर्तमा एमाले अस्थायी समिति सदस्य समेत रहेका एकजना नेताले भने खोइ के भन्नु र कसैले बिगारे जति हामीले जिम्मा ल्याइदिनु पर्ने, माओवादीको तर्फबाट सरकारलाई अनेकै आक्रमण छन्, त्यसलाई पनि हामीले रोक्नुपर्ने, रवि लामिछानेका मान्छे र राजावादीसँग हामीले नै गर्ने पर्ने बताएका छन्। अनि सरकारले गर्ने राम्रा र आकर्षित नियुक्तिहरूमा भने काङ्ग्रेसका मान्छेलाई राख्नै पर्ने यस्तो स्थितिमा एमालेको नेता कार्यकर्ता भएर बाँच्नुको पीडा तपाईहरू नै कल्पना गर्नुहोस्। उनले बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्डको अध्यक्ष, सूचना आयोगको अध्यक्ष र गभर्नर जस्ता पद नेपाली काङ्ग्रेसलाई जिम्मा लगाइदिनु पर्ने अप्ठ्यारो समेत भएको बताएका छन्। एमालेकै अर्का एक नेताले काङ्ग्रेसलाई दुई ठुलो भाग सबै दिनुपर्ने र लड्ने भिन्नेको काममा भने आफूहरू अगाडि आइदिनु पर्ने स्थितिले गठबन्धनलाई सक्रिय भन्न नसकिने अवस्था बनेको पोखेका छन्। उनका अनुसार काङ्ग्रेसका नेताहरूको प्रयास जस्तो बढुवा र सरुवा पनि कोस्त पैसा लिइरहेको बताएका छन्। उनले उदाहरण दिँदै भने प्रहरीको डीआईजी बढुवा मात्र हेरे पनि पुग्छ, 20 जना बढुवा हुँदा 14 जना गुप्तारबाट परे, यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो घोषणा आएको छ। दर्शकबिन कर्मचारीलाई 3 दिन भित्र यस्तो घोषणा गर्ने भन्दै यस्तो समाचार आइरहेको छ। दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पताल तथा माहातका निकायमा सरुवा भए पनि हाजिरी नगराएका कर्मचारीलाई 3 दिनभित्र हाजिरी नगराए कारबाही गर्ने चेतावनी दिँदै आएको छ। सरुवा भए पनि कर्मचारीलाई हाजिरी नगराएको तथा कागजमा लामो समय कार्यरत रहेको गुनासोपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यसलाई तोक्न 3 दिनभित्र हाजिरी गराउने व्यवस्था गर्न अधिकारीलाई भनेको बताएका छन्। लगत्तै मन्त्रालयको कर्मचारी प्रशासन शाखाले सङ्घीय अस्पताल तथा माहातका कार्यालयमा पत्र पठाउँदै 3 दिनभित्र कर्मचारीलाई हाजिरी नगराए विभागीय कारबाही तथा सेवा सुविधा बापतको रकम असुल उपर गर्ने सचिव स्तरीय निर्णयको बेहोरा सहितको पत्र पठाएको जनाएका छन्। स्वास्थ्य सेवामा आफ्नो दरबन्दीभन्दा बाहिर कागजात बन्ने प्रवृत्ति धेरै रहेको र यसकै कारण सरुवा भएकालाई समेत हाजिरी गराउन नसकिएको गुनासो सुनिने गरेको बताएका छन्। सोही गुनासो समाधान गर्न मन्त्रालयले कडा चेतावनी सहितको पत्र पठाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अटेर गरेमा विभागीय कारबाही गरिने जानकारी समेत दिँदै आइरहेको पनि घोषणा समेत गर्दै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व माओवादी नेता एवं नेकपा एमालेका सचिव लेखराज भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पार्टीभित्र र बाहिरबाट घेराबन्दी र आक्रमण भइरहेको बताएका छन्। बुधबार धनगढीमा आयोजित कार्यक्रममा बोल्दै भट्टले यस्तो बताएका छन्। पार्टीका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्रीमाथि समेत आन्तरिक र बाह्य रूपमा दबाब बढेको छ। भट्टले भने त्यसको प्रतिकार गर्न हामी सबै एकजुट हुनुपर्छ। सचिव भट्टले पार्टी अध्यक्ष ओलीको आत्मबल र सक्रियता सबैका लागि प्रेरणादायी भएको समेत बताएका छन्। उनले भने उहाँ देश निर्माणमा समर्पित हुनुहुन्छ, दिनको 20 घण्टा काम गर्नुहुन्छ, मुलुकलाई विदेशी शक्तिको बनाउन खोजेको बताउँदै भट्टले विभिन्न नाममा भइरहेको आन्दोलन र अराजक गतिविधि रोक्न एमालेको सिङ्गो पङ्क्ति लाग्नुपर्ने जोड दिँदै आइरहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रले पार्टी एकता र अन्य पार्टीका नेताहरूले पार्टीमा भित्राउने लक्ष्य साथ जति पनि केन्द्रीय सदस्य बनाउन सक्ने गरी पारबन्द निष्क्रिय बताएका छन्। हालै बसेको पदाधिकारी बैठकले पारबन्द निष्क्रिय भएकाले पार्टी पङ्क्तिमा सर्कुलर पठाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पठाएको सर्कुलरमा पार्टी विद्वानको पारबन्द अनुसार पार्टी एकता वा समायोजन हुँदा सम्बन्धित समितिको कुल सदस्य संख्याको 10% सम्म समायोजन गर्न सकिने पारबन्द रहे पनि तत्काललाई निष्क्रिय बनाउने उल्लेख गरेका छन्। सर्कुलरमा भनिएको छ, पार्टी एकता, समायोजन र ध्रुवीकरणको आवश्यकता र महत्त्वलाई ध्यानमा राखी आगामी केन्द्रीय समितिको बैठक र महाधिवेशनप्रति जवाबदेही हुने गरी उक्त पारबन्धनलाई तत्काल निष्क्रिय बनाउने घोषणा गर्दै आएको यस्तो बताएको छ। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी धन्यवाद भन्न चाहन्छौँ दर्शक महानुभाव।